हेलो एभ्रिवान, सेवा नमस्कार। बसन्ती राई भ्लग्समा यहाँहरूलाई हार्दिक स्वागत छ र सदा जस्तै गरेर आज पनि गाउँ जाँदा बनाएको भिडियो नै तपाईहरुको माझमा लिएर आएकी छु। पक्कै पनि यहाँहरूले धेरै माया गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। सल्लाह सुझाव अनि प्रतिक्रियाहरू पनि दिनुहुनेछ भन्ने अपेक्षा लिएको छु। र आजको दिन भने चाहिँ हाम्रो अथवा यो दिनमा चाहिँ हामीले के के गर्यौँ भन्ने कुरा चाहिँ म यो भिडियो मार्फत देखाउने नै छु। र पक्कै पनि गाउँ गइसकेपछि सबैजनाको जीवनशैली अथवा चाहिँ दिनचर्या चाहिँ अलिकति बिजी बिजी नै रहने गर्दछ। र कुनै समयको भिडियो क्लिपहरू चाहिँ मैले भिडियो फुटेजहरू चाहिँ लिन पाएकी थिइनँ भने कुनै दिनको चाहिँ मैले भरसक भिडियो बनाउने प्रयत्न गरेकी छु है साथीहरू। र पक्कै पनि आजको दिन भने चाहिँ हामीले घरमा रहेर स्पेसल्ली मैले के के गरेँ भन्ने कुराहरू नै म देखाउने छु। र आज चाहिँ भने सबैजना आफ्नो आफ्नो काममा व्यस्त छौँ हैन। डागमानजी र कान्छी बहिनी चाहिँ नागरिकताको सिफारिसको लागि वडा कार्यालय जानुभएको छ। अनि त्यसै गरी जेठी बहिनी, म अनि पापा घरमा छौँ र हामी आफ्नो आफ्नो काममा व्यस्त छौँ। पापाले चाहिँ डोको बुन्दै हुनुहुन्छ र म चाहिँ घर लिप्ने तयारीमा छु। अनि त्यसै गरी बहिनीले पनि यताउति काम गरिरहनु भएको छ। र त्यसै गरी अनि कान्छा भाइ र मम्मी चाहिँ बस्तुमा जानुभएको छ, गाई बस्तु गोठालो। र आज मैले चाहिँ घर लिप्न लागिरहेको छु र घर मैले कसरी लगाइसकेँ, मतलब चाहिँ बढारिसकेको छु र सबै थन्को मन्को पनि गरिरहेको छु र माटो र गोबर मुछ्ने काम पनि मैले गरिरहेको छु। माटो धेरै भयो भने पनि घर राम्रो हुँदैन, घर लिपे पनि लङ टाइम टिक्दैन भन्ने छ र गोबर धेरै भयो भने पनि राम्रो हुँदैन भन्ने चलन हुन्छ हैन। सो सबै माटो र गोबर चाहिँ मैले मिक्स गर्ने काम सकिसकेकी छु र भित्र गएर मैले लिप्न थालिसकेको छु। पक्कै पनि धेरैजनालाई त थाहा छ होला, गाउँमा पक्कै पनि गोबर र माटोले घर लिपिन्छ र पछिल्लो समय चाहिँ धेरैजनाको घर सिमेन्टेड पनि होला हैन, तर हाम्रोतिर चाहिँ प्राय माटो र गोबरले नै लिप्ने गर्दछौँ। र मैले लिपेर पनि आधी बनाइसकेका थिएँ। हाम्रो चाहिँ बाहिर थोरै लिपेर भित्र लिपिसकेर अनि बाहिर त्यसलाई फेरि कन्टिन्यू गर्दा पनि हुन्छ, तर थुलुङ संस्कारमा चाहिँ त्यो नहुँदो रहेछ। बाहिर मैले थोरै लिपेर भित्र प्रवेश गरेर भित्र लिप्दै थिएँ अनि ससुरा बुवा आउनुभयो र उहाँले भन्नुभयो कि बाहिर लिपिसकेपछि मात्रै भित्र चाहिँ लिप्नुपर्छ है, त्यो त्यस्तो छ है चलन भनेर भन्नुभयो। त्यसपछि मैले अनि बाहिर लिपिसकेर भित्र कन्टिन्यू गरेर सकेँ। अनि बाहिर निस्किसक्दाखेरि चाहिँ बाबाले चाहिँ डोको बुनिसक्नु भएछ र मैले डोको देखाएँ। चारपाटे आकारको राम्रो डोको बुनिसक्नु भएको रहेछ। अनि त्यस लगत्तै फेरि त्यही दिन चाहिँ हाम्रो थुलुङ संस्कार अनुसार चाहिँ भूमि पूजा गर्नुपर्ने भएकोले गर्दाखेरि मैले चाहिँ शुद्ध कोदोको रोटी बनाउन लागिरहेको छु। अब नर्मल्ली कराईमा तेल हालेर घिउ हालेर त बनाउने चलन थियो भने अब यो देउताको लागि चाहिँ न नुन चल्छ, न चिनी चल्छ, न चाहिँ घिउ तेल चल्छ। यो चाहिँ शुद्ध एउटा सफा केराको पात लिएर केराको पातमा चाहिँ यसलाई मजाले ब्लेन्ड गरेर, के भन्ने त्यसलाई, ब्लेन्ड भन्ने अथवा के भन्ने, मजाले बनाउनु पर्ने हुन्छ र कराईमा राख्नुपर्ने हुन्छ। मैले त्यस्तो बनाइसकेको छु, आकार निकालिसकेको छु र यसलाई चाहिँ ट्याक्कै दुई पत्रा पुग्ने खालको बनाउनु पर्ने हुन्छ केराको पात। र केराको पातमा चाहिँ ट्याक्कै राखेर ठ्याक्कै दुई दोबर बनाउनुपर्छ र त्यसलाई चाहिँ फर्लक फर्लक पल्टाउन पनि सकिन्छ। पाकिसकेपछि चाहिँ सजिलै हुन्छ, यसलाई न पल्टाउनु पर्ने हुन्छ हैन, सजिलो हुन्छ, न यसलाई चाहिँ ढकनी नै चाहिन्छ हैन, माथिपट्टि ढकन पनि लाउनु पर्दैन। ट्याक्कै यसरी राखिसकेपछि अनि यो चाहिँ नरम पनि हुने रहेछ फेरि हैन साथीहरू। अनि त्यसपछि यसलाई चाहिँ फर्लकै पल्टाउनु पर्ने हुन्छ। यो चाहिँ हाम्रो नाचरिङ भन्नु आएछ। यो चाहिँ राई कल्चरमा चाहिँ प्राय यो यस्तो बनाउनु नै पर्ने हुन्छ। अनि यो चाहिँ भरे पूजा गरिसकेपछि भालेको मासु हुन्छ नि, त्योसँग प्रसादको रूपमा सबैजनाले ग्रहण गर्नुपर्ने हुन्छ। यो चाहिँ त्यस्तो हुन्छ। यो त्यसको लागि चाहिँ यो रोटी बनाएको हो साथीहरू। किन बनाएको होला भन्ने लाग्छ भने यो चाहिँ यस्तो हुन्छ है। प्रायः राईहरूको यस्तै हुन्छ होला जस्तो लाग्छ। हाम्रो नाचरिङको पनि त्यस्तै हुन्छ र थुलुङको पनि यस्तै हुने रहेछ। यो केराको पातमा किन, पात नै चाहिँ किन भन्दाखेरि केरा चाहिँ शुद्ध भनेर चाहिँ मानिने गरिँदो रहेछ, सफा चोखो भन्ने चलन छ हैन। त्यही भएर यो केराको पातमा टक्कै टक्कै मैले पल्टाइ पनि रहेको छु, हेरी पनि रहेको छु हैन। अनि यो चाहिँ दुईटा बनाउनु पर्ने हुन्छ भन्नुभएको थियो, बराबरको दुईटा बनाएको थिएँ मैले र ट्याक्कै पारेर पकाउँदैछु म। अनि पापा आउनुभयो, पापाले कस्तो भयो त भनेर रोटी हेर्नुभयो। ए लु गजब बनाउनु भएछ, राम्रो बनाउनु भएछ भन्दै हुनुहुन्छ। र ल ठिक छ, पाकेछ पाकेछ, ल अब यसलाई चाहिँ पल्टाउनु भन्दै हुनुहुन्छ। मैले अलरेडी पल्टाइसकेको थिएँ, पाकिसकेको भने मैले। अनि त्यसपछि यो चाहिँ पाकिसकेपछि उतार्नुपर्छ, मजाले पाएको छ है भनेर बुवा चाहिँ बाहिर निस्किसक्नुभयो, पापा चाहिँ होइन। अनि त्यसपछि मैले चाहिँ पाकेको छैन भनेर मजाले पकाउँदैछु। अब यो तपाईँहरूको लागि चाहिँ नौलो रहन्छ होला है साथीहरू, तर हाम्रो संस्कारमा हाम्रो उसमा चाहिँ यो चाहिँ नौलो भने होइन है। पहिला पहिला बोजूहरूले बनाउनुहुन्थ्यो, त्यो हेर्थेँ मैले र ट्राई गरेको, मैले पनि बनाएँ। अनि त्यसपछि अब यसलाई पल्टाइ पल्टाइ पकाइरहेको छु, मजाले आगो पनि लगाइरहेको छु। यो चाहिँ डढ्ने चान्स पनि हुँदैन, किनभने बाहिरपट्टि केराको पातले कभर गरेको छ, त्यही भएर। अनि यस्तो छ, तिन चुला हुन्छ राईको। धेरैको त धेरैले त चिन्नु पनि भएको छैन होला, धेरैले त चिन्नु पनि हुन्छ होला। तिन चुला भनेको चाहिँ हाम्रो चाहिँ देउताको रूपमा हामी लिन्छौँ तिनवटा चुलालाई पनि होइन, एक किसिमको सम्मान हुन्छ। यो चाहिँ यसलाई पुज्नुपर्ने हुन्छ वर्षमा एकचोटि अथवा कुनै हामीले उ गऱ्यौँ भने होइन, यो हाम्रो संस्कारसँग जोडिएको हुन्छ तिन चुला, सो यसलाई ढोग्नुपर्ने हुन्छ। अनि यो सबैभन्दा ठुलो राईको चाहिँ एउटा कुरा पनि भन्छु ल म साथीहरू, हाम्रो चाहिँ सबैभन्दा ठुलो कसम चाहिँ तिन चुलाको कसम हुन्छ होइन। यो चाहिँ सबैभन्दा ठुलो कसम पनि हुन्छ है हाम्रो चाहिँ। यसलाई त्यति धेरै मान्छौँ भन्न खोजेँ मैले। र मैले उतारिसकेँ अनि मम्मी आएर हेर्नुभयो, मम्मीले पनि ठिक छ राम्रो भयो भन्नुभयो। अनि त्यही भएर मैले उतार्ने मम्मीले नै भनेर उतारिसकेको छु साथीहरू है। अनि उहाँ बाहिर निस्किनु भयो, मेरो पनि काम सकियो। अनि म पनि अब चाहिँ बाहिर निस्किनु पर्यो भनेर म पनि बाहिर निस्केँ। बाहिर निस्किँदै गर्दाखेरि चाहिँ डाकमान्छी र कान्छी बहिनी चाहिँ आइपुग्नु भएछ। अनि मम्मीले चाहिँ बेलुका पूजा गर्ने कुखुरालाई चाहिँ चारो दिँदै हुनुहुँदो रहेछ। अनि उहाँ आइपुग्नु भयो। अनि ओहो आइपुग्नु भयो भनेर मैले जिस्काएँ। अनि जिस्काउने बित्तिकै उहाँले फरक एक्सप्रेसन देखाइहाल्नु भयो होइन। कान्छी बहिनी पनि आइपुग्नु भयो। अनि दुवैजनाको काम भयो रे हुन चाहिँ होइन, तर उकालो जानुपर्छ नि त वडा कार्यालय जानलाई, वडा कार्यालयको नागरिकताको सिफारिस बनाउनको लागि अलिक उकालो चढ्नुपर्छ। अनि त्यति जान नै मलाई कस्तो गाह्रो भयो भनेर चाहिँ बहिनीले भन्दै हुनुहुन्छ। अनि म त लट्ठी टेक्दै टेक्दै आइपुगेँ, खुट्टा थुरिरी कामेर भन्दै हुनुहुन्छ उहाँले चाहिँ होइन।